कोही पात्र पनि पूर्ण रूपमा सफल असफल या राम्रो या नराम्रो हुँदैन। बालेन्द्र शाहको एउटा नराम्रो सुनाइदिनुहोस् न नेपाली जनतालाई,
तपाईँको उहाँको नराम्रो चाहिँ के भने नि, उहाँले जे जे कुरा प्रतिबद्धता जाहेर गर्नुभएको थियो नि चुनावभन्दा अगाडि, ती कामहरू एउटा पनि भएन
र नराम्रो पनि केही गरेनन्।
होइन। बालेन शाहले घुस खाँदैन, यो पक्का। उसलाई केही गरौँ भने जो छ जाँगर छ उसलाई गर्न दिन सक्ने कानुन छैन क्या सर नेपालमा। माथि छ काङ्ग्रेसको सरकार, एमालेको सरकार, माओवादीको सरकार, बालेन एक्लै बिचराले के गर्नु सक्नु? त्यो नगर प्रहरी अलिअलि फाइफुई गर्ने हो, नगर प्रहरी प्रशासन होइन, त्यहाँ कानुन हुन्छ के सर?
होइन होइन सर, बालेन्द्र शाहलाई हिजोका दिनमा सहयोग गर्ने युवाहरूको एउटा तब्काले अहिले ज्यान दिएर विरोधमा काम गरिरहेको छ। किन त्यस्तो भयो?
त्यो किन भयो भने नि,
हिजो खाना पाएर समर्थन गरे, आज भने जतिको खाना नपाए पछाडि विरोध गरे भन्यो भने ठिक?
सुन्नु न, त्यो युवा छ नि, युवाको त समूह के हुन्छ नि, जसले अलिक पढे लेखेको पनि हुन्छ अहिलेको युवाहरू, उसले राम्रो गरे या गरेन भन्ने छुट्याउन सक्ने क्षमता युवासँग छ।
बालेन्द्र शाहले गरेको नराम्रो काम एउटा भनिदिनुहोस् त।
सुन्नुहोस् त, उहाँ नम्बर 1 स्वतन्त्र उम्मेदवार, उहाँ एक्लै पर्नुभयो। सर
अनि हामी उनको समर्थनमा खै त हामीले त्यो सम्मान व्यक्त गरेको।
सर सर मैले सम्मान गरेँ नि उहाँलाई, उहाँ मेयर हुनुभयो, सम्मान भयो, जनताले अभिमत दिएको, उहाँ त मधेसी मुलको हो नि, उहाँका यहाँको स्थानीयवासी यस्तो कोट एरियाबाट मत आएर यो वडाबाट मात्रै 626 मत गएको थियो उहाँलाई, यो वडाबाट मात्रै।
कति हो जम्मा मत यहाँको?
यहाँको चान्चुन 1700 मत थियो, 626 मत त यो वडाबाट मात्रै गएको थियो, यो वडाबाट मात्रै।
33% लगभग।
भनेपछि मान्छेले एउटा युवा हो गर्न सक्छ भनेर दिएका हुन्, तर युवा मात्रै भएर हुँदैन, उहाँ त स्वतन्त्र उम्मेदवार हो नि। आखिर यहाँको जुन नेवारी समुदायलाई नै उहाँले चोट पुर्याउने, आघात पुर्याउने काम गरेको भएर न चोक चोकमा यसरी तुल टाङ्गिए। नगर प्रहरीको ज्यादाती पहिला के के थियो थाहा छ? त्यो यो फुटपाथमा जो पसलहरू राख्छन् नि, त्यो एका एक मान्छेलाई थाहा छ नगर प्रहरी कस्तो हो भनेर है।
पहिलाको कुरा अब बालेन्द्र शाह आइसके पछाडि त ती तमाम व्यथितिमा सुधार त आएको हो नि।
अब सुन्नुहोस्, बालेन शाह आइसकेपछि के सुधार आयो भन्नु त, के सुधार आयो
अव्यवस्थित व्यापारहरू अहिले हटाइएको छ, सडक र सार्वजनिक जमिनहरू अतिक्रमण गरेर बनाइएका संरचनाहरू हटाइएको अवस्था छ।
ल भन्नुहोस्, भन्नुहोस्। त्यो हो
किन हिजो डनगिरी दादागिरी चल्थ्यो, आज प्रशासनले सबै नागरिकहरूलाई बराबरी कानुन लागू गर्ने प्रयास अगाडि बढाएको छ। यस्तै विरोधीहरूको कारणले गर्दा टुकुचा नदी अतिक्रमण गरेर बसेका जो धनाढ्य माफिया दरबारका निकट भनिएकाहरूले विरोध गरेकै कारणले गर्दा त्यो टुकुचा नदी चाहिँ सुरक्षित गर्ने काम अझै बाँकी नै छ भनेर भनियो भने ठिक हो?
टुकुचा खोलालाई इच्छुमती खोला भनिन्थ्यो। त्यहाँ आसपासमा बस्ने अनामनगरका खोलाहरू सबै चाहिँ तपाईँको हटपेर बसेको हो। यो भत्काउनै पर्छ, भत्काउनै पर्छ। उसले नसके अर्को आउला, कोही आउला। जो मान्छेले स्टे अर्डर ल्यायो उहाँको भत्काउनु भएन उहाँले, जो मान्छेले स्टे अर्डर ल्याउन सकेन उहाँको भत्काइदिनु भयो उहाँले।
स्टे अर्डर चाहिँ कसले ल्याउन सके त?
ती चाहिँ सामन्ती शोषक वर्गले ल्याए, उहाँले भत्काउन सक्नु भएन, यो काम गर्न सक्नु भएन, किनकि यहाँको कानुन त्यस्तो छ। बालेन मात्रै होइन,
अनि विरोध हुँदो रहेछ, बिचरा बालेन्द्रले के गरून्
रबि लामिछाने यदि माओवादी पार्टीको, काङ्ग्रेस पार्टीको, एमाले पार्टीको यदि रबि लामिछाने हुन्थ्यो भने रबि लामिछाने अहिले गृहमन्त्री भएर बसिरहन्थे।
भनेपछि रबि लामिछानेले कुनै अपराध गरेका छैनन् त्यो दण्ड पाउने गरी।
उनको त्यो
अदालतले झुटो प्रमाण खडा गरेर फैसला गर्यो।
होइन सर, म त्यसो भन्दिनँ। उनको अदालतले नै गल्ती गरेको स्वीकार रबि लामिछानेज्यूले नै गरिसक्नुभयो। नागरिकता उहाँले स्वीकार गरेर भोलिपल्ट लिएको अवस्था हो। अब अर्को पासपोर्टको अवस्था छ। राष्ट्रपतिको निर्वाचनमा मत हाल्ने कि नहाल्ने भन्ने कुरा हो क्या। रबि लामिछानेको पार्टीले मत कहाँ हाल्ने भनेको संसदले तटस्थ भन्न पाइएन। सरकारलाई समर्थन गरेको छ, सरकारलाई समर्थन के घुसखानलाई गरे, मन्त्री के घुसखानलाई मन्त्री बने कि काम गर्ने मन्त्री बने भए किन फिर्ता आएको, किन फिर्ता आएको? तपाईँको प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेनको पार्टीले पनि राष्ट्रपतिले मत हाल्नु पर्यो, उता राजावादी।
उनीहरू त सरकारबाट बाहिरिए। राजेन्द्र लिङ्गदेनलाई फोन गर्नुहुन्छ?
अब त्यो आधिकारिक पत्र हेरौँ अनि त्यसको पछि भनौँला, आधिकारिक रूपमा मलाई जानकारी छैन। अब रबि लामिछाने, तपाईँको राजेन्द्र लिङ्गदेनको पार्टी लगायत यिनीहरू चाहिँ अब केपी शर्मा ओली यिनीहरू एकतिर हुन्छन्। हेर्नुहोस्, त्यहाँ त खोला थियो, खाजा खान्थे यहाँका महर्जन दाईहरूले, खेती गरेर पानी खान्थे अजुलीले, त्यसको नाम हो इच्छुमती खोला, टुकुचा खोलाको नाम इच्छुमती खोला होइन।
त्यसलाई किन हटाइएन त? अतिक्रमण गर्नेहरूलाई किन हटाइएन?
अब सुन्नुहोस्, न, बालेन एक्लैले त्यो सक्दैन नि सर, बालेन एक्लैले सक्ने होइन नि, होइन। हिजो दियो, अब आज भत्काउनले त बालेन एक्लैले सक्दैनन्।
हिजो भ्रष्टहरूले दिए, आज बालेन्द्रले हटाउँछु भन्दा चाहिँ किन नसक्ने?
त्यो त सुन्नु न, भ्रष्टहरूले नै यिनै सुन्नु न, त्यो चाहिँ उनले सक्दैनन्, उनले हटाउन सक्दैनन्।
कारण के भनिदिनुहोस् त।
जस्तो तपाईँको उहाँ थाहा भयो त्यो नर्विक अस्पताल है, त्यहाँ गयो नि, ऊ सुरुमै त्यहाँ गएको थियो नि, सकेनन् नि।
अब बालेन्द्र शाहले स्ट्याटस किन लेखे त? अब मैले नसक्ने भएँ, चौतर्फी घेरामा परेँ, अब म मेयरको कुर्सीमा बसेर जनताको सेवा गर्न सक्दिनँ कि भन्ने खालको त्यो आशंका समेत व्यक्त गरेका छन् स्ट्याटसमा। त्यो के कारणले आयो त? तपाईँ
त्यो तपाईँ के बुझ्नुहोस् भने नि सर, यहाँ नेपालको कानुनै त्यस्तो छ, बालेन शाह मात्रै होइन, अरू एबिसिडी जो कोही आए पनि सक्दैन के सर। यो
के यहाँको कानुनले मेयर हात बाँधेर बस अनि माफियाहरूको संरक्षण गर भनेर लेखेको छ?
उसलाई अधिकार दिएको छ। सुन्नु न, तपाईँ यो फुटपाथ हटाउनलाई के छ थाहा छ कानुनमा? सार्वजनिक ठाउँमा पैदल यात्री हिँड्ने सडक पेटीमा पसल राख्न पाइँदैन, तर फेरि राख्थे। नगर प्रहरी र फुटपाथमा पसल राख्ने मानिसहरू हुन्छन् नि, तिनीहरूको मिलोमतो हुन्थ्यो, बुझ्नुभयो? त्यसरी राख्थे पहिला, पहिल्यै राख्न पाइँदैन थियो। बालेन शाहले यो फुटपाथ एउटा क्लियर गरेको हो, तर मेरो एउटा भनाइ चाहिँ के हो भने हो त्यो चल्थ्यो, त्यो एउटा नियन्त्रण गरे, यो सलाम गर्ने कामै छ होइन।
भन्छ घुसको चलखेल पनि नियन्त्रण गरे।
तर अर्को एउटा कुरा चाहिँ बालेन शाहले पुरै सहरलाई के के गर्छु भनेर जुन पहिला आउँथे नि, ती त एउटा पनि आएनन् नि। एउटा काम राम्रो गर्यो भन्ने काम छ
किन गर्दै थिए त? इच्छुमती नदी अतिक्रमण गरेर बसेकाहरूलाई हटाउने प्रयास गर्दाखेरि अदालतको स्टे अर्डरका कारणले गर्दा त्यो अवरोध भयो।
हो।
यस्तै माफियाहरूको विरोधका कारणले गर्दा उनी हतोत्साहित हुनुपर्ने अवस्था सिर्जना भयो। कारण त यही छ नि त।
नगर प्रहरी अहिले यति उच्छृङ्खल, यति उच्छृङ्खल, तपाईँलाई के थाहा छ र कस्तो छन् नगर प्रहरीहरू?
बालेन्द्र शाहले क्रान्तिको सुरुवात गरेका छन्। क्रान्तिमा सामान्य त्रुटि हुन्छ, त्यसलाई त नेपाली जनताले स्वीकार्नु पर्यो नि।
सुन्नु न सर, के क्रान्ति बालेन शाहले के सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस्, यहाँ मेरो कुरा बुझ्नुहोस्, पहिले मेरो कुरा सुन्नु।
वर्षौंदेखि थुप्रिएको फोहोर सफा गर्न सामान्य गतिविधिले सकिन्छ?
त्यत्तिकै राजनीतिक नेता बन्न पाइँदैन, बुझ्नुभयो? थाहा छ तपाईँलाई?
तपाईँ बालेन्द्र शाहको एउटा कमजोरी देखाउन सक्नुहुन्न, आलोचना गर्नुहुन्छ।
उनका हजार
रबि लामिछानेको दुनियाँ कमजोरीका कुराहरू अदालतले प्रमाणित गरेको छ, समर्थन जनाउनुहुन्छ।
होइन,
तपाईँ जस्ता विज्ञहरूको देशलाई के काम?
सुन्नु न सर, कानुन त मान्नुपर्ने होला नि सबैले।
हामीले
रबि लामिछानेले कानुन माने, कानुनलाई शिरोधारी पनि गरे उनले। एकैछिनमा चाहिँ तपाईँको उप प्रधानमन्त्री चढ भयो, एकैछिनमा गृहमन्त्री चढ भयो, एकैछिनमा पार्टी सभापति चढ भयो।
उनले खोइ माने त, उनका कार्यकर्ताहरूले यो चाहिँ गैर कानुनी हो, मेरा नेतालाई फेरि गृहमन्त्री बना भनिराखेका छन्, त्यसलाई चाहिँ तपाईँ समर्थन जनाउने।
तपाईँ बालेन शाहकै आउनु, बालेन शाहमै आउनुहोस्, सुन्नु न, सुन्नु न, बालेन शाहकै आउन। प्रश्न पहिलाको बालेन शाहको थियो। बालेन शाहले खरानी बेसी घसे। देश चलाउनलाई कानुन छ, नियम छ, होइन, संविधान छ, हरेक कुरा त हुन्छन् नि। त्यसमा रहेर काम गर्ने, वडा अध्यक्षसँग चाहिँ समन्वय गर्ने कुरा पनि धेरै कुरा हुन्छन् नि त। यहाँ त पार्टी छ, सुन्नुहोस्, न्यायाधीश पार्टीको हुन्छ, प्रहरी प्रशासन पार्टीको हुन्छ, वकिल पार्टीको हुन्छ, कर्मचारी पार्टीका हुन्छन्। हुँदा हुँदा श्रीमान एउटा पार्टीको, श्रीमती अर्को पार्टीको, यस्तो देश छ यो के। एबिसिडी जो कोही आए पनि काम गर्न सक्दैन। पार्टीगत हिसाबमा भयो भने त्यो मान्छेले, त्यही मान्छे केन्द्रमा छ भने उसले काम गर्न सक्छ, नभए त्यस्तो स्वतन्त्र उम्मेदवार, अब सानो पार्टीको मान्छे, त्यस्तो मान्छेले काम गरौँला भनेर नचिताए पनि हुन्छ। हेर्नु
अब के गर्छन् त बालेन्द्र शाहले? तपाईँ उनको भोटर पनि, तपाईँ छिमेकी पनि, अब बताइदिनुहोस्।
के गर्छन्, सुन्नु न, सुन्नु न,
र तपाईँ तराईको पनि छिमेकी, काठमाडौँको पनि छिमेकी,
सुन्नु न, म यहाँ तपाईँलाई यो पनि प्रश्न भनिदिउँ, मेरो घर दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 5 विष्णुटोल भन्ने ठाउँमा पर्छ। म यहाँको मतदाता होइन, यो कुरा बुझ्नु होला।
तपाईँ यहाँ चाहिँ के कसरी रैथाने हिसाबले चाहिँ यहाँ घुमिराखेको देखिन्छ?
र म यहाँ त तपाईँको, म चाहिँ यहाँ 40 वर्ष जति भयो यही एरियामा मात्रै, मेरो परिवारहरू नै यहीँ बस्छन्, म पनि यहीँ बस्छु होइन।
तराईको कसरी छिमेकी हुनुभयो बालेन्द्र शाहको?
तराई चाहिँ हाम्रो मधेसमा अलिक धेरै थोर जग्गा छ त्यहाँ, त्यहाँ पनि उहाँको सँगसँगै नै पर्छ।
पदमा रहेर पनि केही काम गर्न नसक्ने अवस्था सिर्जना भएको हो भने त्यसको सङ्केत के हो र निदान के हो
अवसर पाएर काम गर्न सक्दिनँ भन्नुभयो नि, त्यो उहाँले काम गर्न सक्दिनँ भन्नु उहाँको कायरता हो।
त?
हिजो भोट हालेको मान्छेले नै उहाँको विरोधीमा आयो कि भन्ने लाग्यो मलाई।
उपमेयर रहेकी सुनिता डङ्गोलको समेत साथ सहयोग नभएको भन्ने सम्मका समाचारहरू बाहिरिएका थिए। भनिसकेपछि त्यो हदको एक्लोपनमा एक्लो मेयरले गर्न सक्ने अवस्था रहन्छ?
उहाँ हो नै स्वतन्त्र, उहाँ एक्लै हो, उहाँ एक्लै हो।
अब के गर्ने त, अवस्था यो सिर्जना भयो।
अब उहाँले गर्न नसक्ने भए कि राजीनामा दिने छोड्ने होइन, त्यस्तो कायर कुरा त देश त बन्दैन। राजनीतिमा के हुन्छ थाहा छ? एकता, सङ्घर्ष, रूपान्तरण। पार्टीकै मान्छेलाई भोट दिनु पर्थ्यो स्थानीयवासीले, त्यो स्थानीयवासीले चाहिँ भोट दिनु गलत गरे। स्वतन्त्रलाई भोट दिएर विकास हुने भए
धरानले मुहार फेरिसक्यो।
तपाईँको धरानमा कति विरोध भइरहेछ, त्यो हर्क साम्पाङले काम गरिराखेकै छ भन्ने कुरा देखिन्छ, सुनिन्छ, यसो मिडियामा पनि देखिन्छ। उनलाई पनि गाह्रै छ। स्थानीयवासीले रुचाएनन्। खै सुन्नुहोस्, स्थानीयवासी
स्थानीयवासीको केही सीमित मुठीभर व्यक्तिले विकासलाई अवरोध गरेर राखौँ भनेर यो ताण्डव देखाउँछन् भने बालेन शाहले त्यसलाई समर्थन गर्ने
सुन्नु न, अनि विकास के हो? सुन्नु न, तपाईँ त्यहाँनिर होइन सर, त्यहाँनिर होइन, त्यहाँनिर होइन। बालेन शाह यदि यहाँ स्थानीय स्तरमा इस्टाब्लिस पर्छ र हुनुपर्छ, उनले काम गर्छन् भनेरै यहाँका स्थानीयवासीले यस्तो नेवारी समुदायले मत दिएको हो नि। नयाँ जोगीले खरानी बेसी गर्छ। पहिला त्यहाँको कानुन बुझ्नु पर्दथ्यो, के हो कसो हो, त्यहाँका कर्मचारीलाई साथमा राखेर, वडाका वडा अध्यक्षहरूलाई साथमा राखेर, पहिला त निकै फुर्ती फार्ती देखिन्थ्यो नि, अहिले खोइ। अब बालेन शाह उठ्यो भने 1000 भोट पनि आउँदैन। पहिला ऊ मधेसको मान्छे भनेर चिने, अहिले भर्खर पो चिने। अब यो भोट हाल्ने भोटरहरू झुक्के, थाहै पाएन। विद्या सुन्दर शाक्यले काम नगरेको हो।
के भनेर
अहिले त मिडियाबाजीको जमाना छ होइन।
विद्यासुन्दर शाक्यले गर्यो भन्नको लागि तपाईसँग एउटा प्रमाण छ?
तपाईँलाई म एउटा दुईवटा प्रमाण देखाइदिउँ है। कलङ्कीको त्यो सुरुङ रोड कसले बनाएको? बालेनले बना।
त्यो चिनिया अनुदानमा चिनिया श्रमिक आएर चिनिया इन्जिनियरले चिनिया सिमेन्ट समेत प्रयोग गरेर चिनबाटै ल्याइएको ढुङ्गा गिटी प्रयोग गरेर सम्म बनाएको काम हो त्यो।
सर तपाईँ आफू के सुन्नु न, तपाईँ आफू केही गर्न सक्नुहुन्न अनि अर्काले बनाइदिएको नि विरोध गर्नुहुन्छ भने त कसरी हुन्छ त?
त्यो पनि तोकिएको समयमा पुरा भएको छैन। त्यसो भएदेखि त हामीले नालायक भनेका हरेक प्रधानमन्त्रीको समयमा काम भएको छ। 2047 सालमा प्रजातन्त्र आयो, त्यस पछाडि विकासका चाहिने परिदृश्य फर्किएर हेर्ने हो भने रूपान्तरण धेरै भएको छ। त्यसो भए अब हामीले सबै प्रधानमन्त्री ठिक थिए, यही गतिमा विकास भए पुग्छ भन्ने हो भने सही?
सर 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 तपाईँलाई म एउटा कुरा भनौँ, आज यी क्यामेरा म माथि तेर्सिराखेका छन् नि, यो के को उदाहरण हो थाहा छ? यसरी बोल्न पाइँदैन त, यही हो उदाहरण। आज तपाईँले यसरी बोलिरहनु भएको छ, म बोलिरहेको छु, यसरी बोल्न पाइँदैन थियो नि पहिला। तपाईँ अब 25-26 वर्षको मान्छेले तपाईँको घर उदयपुर, उदयपुरबाट यहाँ हिँडेर आउनु पर्थ्यो, अहिले तपाईँ टरेर मोटरसाइकलमा 3 घन्टामा पुग्नुहुन्छ भनेपछि विकास नभएको हो त? यसलाई विकास मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यसो त प्रधानमन्त्रीहरूले गरेका रहेछन् त, किन आलोचना गर्ने?
आलोचना यति विकासले पुग्दैन नि सर, उहाँले पार्टी समाउनै पर्छ।
भनेपछि स्वतन्त्र उम्मेदवारहरूको हकिकत सबैको यस्तै हो।
सक्दैन, सबैको सक्दैन, सक्दैन, काम गर्न सक्दैन।